हेलो साथीहरू, सम्पूर्णमा सेवा हौवा अनि फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म तपाईहरुलाई यस्तो खालको ब्याग बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ बनाउन एकदमै सजिलो अनि बोक्नलाई पनि एकदमै सजिलो हुन्छ साथीहरू। यो चाहिँ एकदमै अहिले भाइरल पनि भइरहेको छ टिकटकमा। अनि अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनुहोला। यो ब्याग बनाउनको लागि चाहिँ चाहिन्छ हामीलाई धागो। धागो चाहिँ आफ्नो चोइस अनुसार जुनै कलरको पनि लिन सक्नुहुन्छ। म चाहिँ व्हाइट लिइरहेको छु यहाँ। व्हाइट पनि मैले चाहिँ यो 4 प्लाई धागो डबलको बन्न गइरहेको छु। डबलको चाहिँ अलिक ब्याग दह्रो हुन्छ, अनि त्यही भएर मैले चाहिँ यहाँ डबलको लिएको छु। यसरी दुईटा डल्ला धागोलाई एकै ठाउँमा यस्तो डबल गरेर 4 प्लाई धागो हो साथीहरू। अनि अब यसको लागि चाहिँ कुरुस पनि अलिक ठुलो लिनुभयो भने चाहिँ धागो तान्न सजिलो हुन्छ। तर मसँग चाहिँ अहिले छैन ठुलो कुरुस, त्यही भएर म सानोले नै बन्न गइरहेको छु। सानोले चाहिँ धागो तान्न अलिक गाह्रो हुन्छ, यो धागो मोटो हुन्छ नि त डबल लिएपछि, त्यही भएर। अनि यसको लागि चाहिँ अब चेन तान्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ। अब ब्याग चाहिँ तपाईहरुले कत्रो बनाउने त्यही अनुसारले चाहिँ चेन तान्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर 47 वटा घरको बनाउन गइरहेको छु। 47 को चाहिँ ठिकै मिडियम साइजको बन्छ, ठिक्क बोक्न मिल्ने हुन्छ। त्यही भएर म चाहिँ यहाँ 47 वटा धागो तान्छु। 47 वटा घरको चाहिँ ब्याग बनाउन गइरहेको छु। अब यहाँ चेन तान्ने यसरी 1 2 3 यस्तो हुन्छ कि यो सानो कुरुसले चाहिँ 3 4 5 6 7 यसरी नै तपाईहरुले चाहिँ 47 वटा चेन तान्ने। म 47 वटा चेन तानेपछि फेरि तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ मैले यहाँ 47 वटा चाहिँ चेन तानिसकेको छु। 47 वटा घरको चाहिँ हामी ब्याग बनाउन गइरहेको छौँ। अब 47 वटा चेन तानिसके पछाडि यहाँबाट एक्स्ट्रा 5 वटा फेरि चेन तान्नुपर्ने हुन्छ। 1 2 3 4 अनि 5। 5 वटा चेन तानिसकेको छु मैले, देख्नुहुन्छ 1 2 3 4 5। अब हामीले यहाँनिर 5 वटा सिक्रीलाई छोडेर चाहिँ यहाँनिर चाहिँ यसरी धागो चढाउने अनि यहाँ छैटौँमा चाहिँ एकपट्टिको लुपमा चाहिँ यसरी धागो तान्ने, यसरी डबल क्रोसेट गर्ने, यसरी डबल क्रोसेट गर्ने। अब यही ठाउँमा फेरि दुईपल्ट डबल क्रोस गर्नुपर्ने हुन्छ साथीहरू। यसरी म चाहिँ यो सानो क्रोस भएर यसरी धागो आउँदैन कि दुई भयो। अब यहीँ फेरि एकपल्ट डबल क्रोस यसरी तिनवटा एकै ठाउँमा यसरी गर्ने। यसको चाहिँ प्रोसेस चाहिँ यही हो साथीहरू। अब चाहिँ हामीले यसमा तिन तिन दुईटा चेन छोडेर तेस्रोमा 1 2लाई छोडेर अब यहाँ तेस्रोमा फेरि डबल क्रोस गर्नुपर्छ एउटै लुपमा तिनपल्ट यसरी 1 फेरि यहीँ 2 2 फेरि यसैमा यसरी 3। अब यसरी नै गर्दै जाने, यसरी नै बुन्दै जाने हो साथीहरू। यहाँ एउटा दुईटा छोडेर तेस्रोमा डबल क्रोस तिनपल्ट एउटै लुपमा बनाउनु पर्छ। 1 2 अनि फेरि पनि यहीँ 3। यसरी साथीहरू ती तिनपल्ट डबल क्रोस गर्ने एउटै लुपमा यसरी दुईटा चेन छोडेर तेस्रोमा। अब यो राउन्ड वरिपरि यस्तै गर्ने। म तपाईलाई यहाँ ओल्लो छेउमा पुगेपछि फेरि देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँदेखि त्यही एउटै प्याटर्नमा यहाँ ओल्लो छेउमा ल्याइ पुऱ्याइसकेको छु तिन तिनवटा डबल क्रोस गरेर। अब यहाँनिर फेरि यो कर्नरमा आएपछि चाहिँ हामीले फेरि 5वटा चेन तान्नुपर्ने हुन्छ एक्स्ट्रा। 1 2 3 4 अनि 5। यो 5वटा चेन तानेपछि हामीले फेरि यो 3टा डबल क्रुस गरेको छ नि, त्यही घरमा चाहिँ हामीले स्लिप not गरिदिने। स्लिप not भनेको यसरी एकैचोटि तानिदिने है, यसरी धागो यस्तो गरिसके पछाडि चाहिँ अब हामीले फेरि यहाँ होइन, यो छ नि यो ग्यापमा यस्तो यो ठुलो ठुलो ग्याप रहेको छ नि यहाँ, अब यहाँनिर पनि स्लिप not गरिदिने एउटा यसरी। अब चाहिँ यसमा यो ग्याप यस्तो यो ग्याप ग्यापमा चाहिँ हामीले डबल क्रुस गर्नुपर्छ सेम 3 पल्ट। अब यहाँनिर दुईटा दुईटा मैले एक्स्ट्रा चेन तानिसकेको छु, यसले तिनपल्ट चेन तानेपछि अब हामी यही ग्यापमा फेरि डबल क्रुस गर्छौँ दुईपल्ट, 1 अनि 2, 2, यो सुरुको चेन तानेकोले 1 2 3, जम्मा 3वटा डबल क्रुस गर्नुपर्ने हुन्छ यसरी। अब यो ग्यापमा भयो, अब फेरि यो ग्यापमा डबल क्रुस गर्ने 3 पल्ट, 1 2 अनि फेरि एकपल्ट 3, यसरी नै। अब चाहिँ यसरी नै यो पुरै ग्याप ग्याप रहेकोमा यस्तोमा यो यस्तो बिच, यसको बिचमा, यो यसको बिचमा यसरी यो प्वाल प्वाल छ नि जहाँ, त्यहीँनिर डबल क्रुस गर्ने 3 पल्ट। अब यसरी नै यो वरिपरि यहाँसम्म पुगेपछि म फेरि तपाईहरुलाई देखाउँछु। अनि देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ अब यहाँनिर वल्लो छेउसम्म यसरी ग्याप ग्यापमा 3 3वटा डबल क्रुस गर्दै यहाँनिर सकिसकेको छु। अब यहाँ चाहिँ कर्नरमा आइपुगेको छु। यहाँनिर 5वटा अघि चेन तानेर हामीले यहाँ यस्तो छोडेको छौँ नि त, अब यसमा तान्ने हो। हामी चाहिँ कर्नरमा आइपुग्यौँ। अब यहाँ पनि डबल क्रुसै गर्ने हो यो 5वटाको चेन भएकोमा। यहाँनिर यो झोला बनाउनलाई चाहिँ सबै डबल क्रुसको मात्रै काम हो। 1 2 यसरी 2, यो सानो क्रुस भएर चाहिँ यस्तै हुन्छ कि 2 अनि 3 भयो। 3वटा डबल क्रुस गरे पछाडि हामीले फेरि दुईटा चेन तान्नुपर्ने हुन्छ एक्स्ट्रा, किनभने यो चाहिँ कर्नरको भाग बन्दैछ साथीहरू। अब 3टा डबल क्रुस यहाँ गरेपछि फेरि यसैमा फेरि 3 पल्ट डबल क्रुस गरिदिने, दुईटा चेन तानेपछि 1 2 अनि फेरि एकपल्ट डबल क्रुस गरिदिने, यसरी 3 भयो। अब फेरि दुईटा एक्स्ट्रा चेन तान्ने, 1 2, फेरि दुईटा एक्स्ट्रा चेन तानिसके पछाडि फेरि यही यसैमा फेरि यही घरमा यहीँनिर फेरि 3वटा डबल क्रुस गर्ने। यो चाहिँ कर्नरको भाग बन्दैछ साथीहरू। 1 2 अनि त्यस पछाडि 3, यसरी हेर्नु यो चाहिँ कर्नरको भाग बन्यो साथीहरू, देख्न सक्नुहुन्छ। यो 5वटा चेन तानेको थियौँ हामीले, त्यसमा चाहिँ 3 3 पल्ट यसरी डबल क्रुस गरेर कर्नरको भाग बनायौँ। दुईटा दुईटा एक्स्ट्रा चेन पनि तान्यौँ बिचबिचमा। त्यसपछि अब हामीले फेरि यो ग्यापमा यो यस्तो यस्तो ग्यापमा फेरि 3 3वटा डबल क्रुस गर्ने, यो ग्यापमा यसरी डबल क्रुसको मात्रै काम छ साथीहरू। 1 2 अनि 3, यसरी नै अब सबैमा डबल क्रुस गर्दै गर्दै जाने। यहाँनिर 3 पल्ट डबल क्रुस, यसमा 3 पल्ट डबल क्रुस गर्दै गर्दै यसरी नै यहाँ पल्लो छेउसम्म पुगेपछि म फेरि तपाईहरुलाई देखाउँछु। हेर्नु साथीहरू, म यहाँ यो कर्नरमा आइपुगिसकेको छु। अब चाहिँ हामीले यहाँ 5वटा चेन तानेर यहाँनिर यो लुप छोडेको छौँ। अब यसमा फेरि अघिको जस्तै 3 पल्ट डबल क्रुस गर्ने, यसरी 1, सरी 2 अनि 3। 3 पल्ट एउटामा डबल क्रुस गरे पछाडि दुईटा चेन तान्ने। यो पनि कर्नरको भाग हो नि त, त्यही भएर कर्नरमा चाहिँ यस्तो गर्नुपर्छ। अब फेरि यही लुपमा 3 पल्ट डबल क्रुस गर्ने, 1, 2 अनि फेरि 3। अब फेरि दुईवटा चेन तान्ने एक्स्ट्रा, 1 2, त्यसपछि फेरि डबल क्रुस गर्ने यही लुपमा है, यही लुपमा 3 पल्ट, 1 2 अनि फेरि 3। हेर्नु, यो पनि कर्नरको भाग बन्दैछ साथीहरू। अब हामीले यो फर्स्ट चेन तानेको छ नि, यो फर्स्टको यसमा हामीले स्लिप not गरिदिने हो। यसमा हामीले यसरी स्लिप not गरिदिने है। अब हामी यही लुपबाट फेरि डबल क्रुस गर्छौँ नि। यहाँनिर देख्न सक्नुहुन्छ यो ग्यापबाट यो लुपमा हामीले स्लिप not गरेको छौँ नि। अब यही प्वालबाट यसरी धागो तान्ने, यसरी अनि यसरी 3 पल्ट चेन तान्ने, 1 2 अनि 3। अब यसैमा फेरि 2 पल्ट डबल क्रुस गर्ने, 1 अनि यसरी 2। देख्न सक्नुहुन्छ। अब यसरी नै अब यो लुपमा 3 पल्ट डबल क्रुस गऱ्यौँ। अब फेरि यो लुपमा 3 पल्ट डबल क्रुस। अब चाहिँ सेम प्रोसेस हो साथीहरू। अब चाहिँ फेरि यस्तो यस्तोमा यो ग्यापमा यस्तो यो ग्याप ग्यापमा चाहिँ 3टा डबल क्रुसको ग्याप ग्यापमा चाहिँ हामीले फेरि 3 3 पल्ट डबल क्रुस गर्दै यो कर्नरसम्म पुग्ने। यो कर्नरमा पुगेपछि म तपाईहरुलाई फेरि देखाउँछु। यहाँनिर म चाहिँ यो कर्नरसम्म आइसकेको छु डबल क्रुस गर्दै गर्दै। अब चाहिँ यो कर्नरमा हामी आइपुगेको छौँ। यो चाहिँ कर्नरको भाग हो। अहिले चाहिँ हामी यो बस्ने मुनि बेसको भाग बनाउँदैछौँ साथीहरू। अब हामी यो कर्नरमा डबल क्रुस नै गर्ने हो फेरि यसरी 3 पल्ट, 1 2 अनि फेरि एकपल्ट, 3टा डबल क्रुस गरेपछि अब चाहिँ यो कर्नरको भाग हो नि त, अनि यसमा चाहिँ फेरि दुईटा चेन तान्ने। यसरी दुईटा चेन ताने पछाडि फेरि यही लुपमा हामी 3 पल्ट डबल क्रुस गर्ने। यसरी 1 2 अनि यसरी 3। यो चाहिँ कर्नरको भाग हो साथीहरू। अब फेरि यसमा पनि सेम प्रोसेस हो। यसमा पनि अब डबल क्रुस गर्ने 3वटा, 1 2 अनि 3, फेरि दुईटा चेन तान्ने यसरी, अनि फेरि यसरी यो दुईटा चेन ताने पछाडि फेरि यही लुपमा हामीले फेरि 3 पल्ट डबल क्रुस गर्ने यसरी, 1 2 अनि 3। हेर्नुहोस् त, यो चाहिँ कर्नरको भागमा चाहिँ यसरी बस्छ। यो चाहिँ तलमुनि बेसको भाग बन्दैछ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो बनेको छ। अब फेरि सेम प्रोसेस हो साथीहरू। अब यसरी कर्नरको भागमा चाहिँ यस्तो गर्ने, अनि त्यसपछि यस्तो यस्तो ग्यापमा फेरि सेम प्रोसेस हो, यो चाहिँ सेम प्रोसेस हो। ती तीनवटा डबल क्रुस गर्दै गर्दै जाने हो। अब यहाँनिर लाउने अब डबल क्रुस तीनपल्ट यसरी 1 2 अनि 3 यसरी नै। अब यसरी नै वरिपरि फेरि यहाँ परसम्म लाने, यो कर्नरसम्म लाने साथीहरू। मैले यो कर्नरसम्म फेरि मैले बनेर आइपुगेको छु त्यसरी नै। अब यो कर्नरमा पनि अघिको जस्तै यतापट्टिको कर्नरमा जस्तै सेम प्रोसेसमा बन्ने हो। अब यो लुपमा हामी तीनपल्ट डबल क्रुस गर्ने यसरी 1 अनि 2 अनि फेरि 3। अब यो डबल क्रुस चाहिँ तीनपल्ट गरे पछाडि फेरि चेन तान्ने दुईवटा, यो कर्नरमा चाहिँ यो दुईवटा चेन चाहिँ तान्नु बिर्सिनु हुँदैन। अनि फेरि यही लुपमा तीनपल्ट डबल क्रुस गर्ने यसरी 1 यसरी 2 अनि फेरि एकपल्ट यसरी तीनपल्ट डबल क्रुस गर्ने। अनि त्यसपछि फेरि यतापट्टिको कर्नरमा पनि सेम प्रोसेस हो, तीनवटा डबल क्रुस 1 2 अनि फेरि एउटा 3, तीनपल्ट डबल क्रुस गरे पछाडि दुईवटा चेन तान्ने। अनि त्यसपछि हामी फेरि यही लुपमा फेरि तीनपल्ट डबल क्रुस गर्छौँ। यही लुपमा कर्नरमा चाहिँ एउटैमा गर्नुपर्छ, 1 2 अनि 3। हेर्नु त साथीहरू, यी कर्नरको भाग चाहिँ यस्तो भएको छ। अब फेरि हामीले यहाँ सुरुको चेनमा चाहिँ यसरी स्लिप not गरिदिने। यसरी यो सानो कुरुसले चाहिँ यस्तै हुन्छ कि डबल धागो चाहिँ यसरी। अब यसरी स्लिप not गरिदिने है। स्लिप not गरिसके पछाडि फेरि हामीले यही लुपबाट स्टार्ट गर्नुपर्ने हुन्छ, त्यही भएर यही लुपबाट यसरी धागो तान्ने अनि तीनपल्ट चेन तान्ने, 1 2 अनि 3। तीनपल्ट चेन ताने पछाडि यहीँनिर फेरि दुईपल्ट डबल क्रुस गर्ने, 1 अनि फेरि 2। यसरी डबल क्रुसकै मात्रै काम छ यो झोला बनाउनलाई चाहिँ साथीहरू। अब फेरि सेम प्रोसेस हो। अब फेरि यहाँबाट यहाँ यो लुपमा तीनपल्ट डबल क्रुस, फेरि यसमा फेरि तीनपल्ट डबल क्रुस, यस्तो ग्याप ग्यापमा तीनपल्ट डबल क्रुस गर्दै गर्दै अब कर्नरको भागसम्म फेरि त्यसरी नै लाने। अनि यो कर्नरमा आएपछि फेरि सेम प्रोसेस हो, तीनपल्ट डबल क्रुस गर्ने अनि दुईटा चेन तान्ने, अनि फेरि यसैमा यही लुपमा फेरि तीनपल्ट डबल क्रुस गर्ने। अनि त्यसपछि यहाँनिर सिङ्गल यहाँ बिचमा एउटा बनेको हुन्छ, यसमा चाहिँ फेरि तीनपल्ट डबल क्रुस गर्ने। अनि यो कर्नरमा फेरि सेम प्रोसेस हो, यो कर्नर कर्नरमा चाहिँ सेम प्रोसेस गर्ने अनि अरूतिर पनि सेम हो, एउटै प्याटर्न हो सबै साथीहरू। अब फेरि म यहाँबाट बन्दै बन्दै यो कर्नरसम्म पुऱ्याउँछु अनि फेरि तपाईँहरूलाई देखाउँछु। अब यो कर्नरसम्म आइसक्यौँ हामी। अब यो कर्नरमा अघिको जस्तै सेम प्रोसेस गर्ने हो, तीनपल्ट डबल क्रुस गर्ने, 1 2 अनि 3, तीनवटा डबल क्रुस गरेपछि कर्नरमा चाहिँ दुईटा चेन तान्ने, अनि त्यसपछि फेरि यही कर्नरमा यही लुपमा फेरि तीनपल्ट डबल क्रुस गर्ने, 1 2 अनि लास्ट 1 3। एकपट्टिको कर्नर रेडी भयो। अब यो बिचमा फेरि तीनपल्ट डबल क्रुस गर्ने, 1 2 अनि फेरि लास्ट 1 3। तीनपल्ट डबल क्रुस गरेपछि फेरि हामी यो कर्नरमा आइपुग्यौँ। यो कर्नरमा पनि अर्कोपट्टिको जस्तै सेम प्रोसेस गर्ने हो। यसरी 1 2 अनि 3। तीनवटा चेन तानेपछि अब यहाँनिर दुईटा चेन फेरि तान्ने। यसरी दुईटा चेन तानिसके पछाडि फेरि हामी यो कर्नरको भाग बन्दैछौँ नि त, अनि कर्नरमा फेरि यही लुपमा तीनपल्ट डबल क्रुस गर्ने, 1 2 अनि लास्ट 1 3। यसरी साथीहरू यी कर्नरको भाग बन्यो यसरी। अब कर्नरमा पनि सेम प्रोसेस हो, यता पनि सेम प्रोसेस हो। हेर्नु अब चाहिँ सेम प्रोसेस हो। तपाईहरुले बेसको भाग चाहिँ कत्रो बनाउने त्यही अनुसारले सेम प्रोसेसमा सेम प्याटर्न बन्दै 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 जाने हो। अब बेसको भाग चाहिँ तपाईहरुलाई कत्रो बनाउनु मन छ त्यही अनुसारले बनाउन सक्नुहुन्छ। सानो पनि बनाउन सक्नुभयो, योभन्दा ठुलो कत्रो बनाउने मन छ हैन, त्यही अनुसारले बनाउन सक्नुहुन्छ। अब यसरी नै फेरि यो कर्नरसम्म बन्दै बन्दै जाने। अब फेरि म यो कर्नरमा आइपुगिसकेको छु। यो कर्नरमा फेरि सेम प्रोसेस हो साथीहरू। अब त तपाईहरुलाई पनि आइसक्यो होला। यो कर्नरमा फेरि तीनपल्ट डबल क्रुस गर्ने, 1 2 अनि 3। तीनपल्ट डबल क्रुस गरेपछि दुईटा चेन तान्ने कर्नरमा चाहिँ, यो चेन तान्नु चाहिँ नबिर्सिनु होला। दुईपल्ट चेन तान्ने यसरी। दुईपल्ट चेन ताने पछाडि फेरि यही लुपमा तीनपल्ट डबल क्रुस गर्ने यसरी, 1 2 अनि 3। यसरी तीनपल्ट डबल क्रुस गरिसके पछाडि अब चाहिँ चेन तान्नु पर्दैन। अब यहाँनिर तीनपल्ट डबल क्रुस गर्ने यसरी, 1 2 अनि लास्ट 1 3। हेर्न सक्नुहुन्छ। अब हामी यो कर्नरमा आइसकेको छौँ। यो कर्नरमा पनि यतापट्टिको कर्नरमा जस्तै सेम प्याटर्न हो साथीहरू। अब यहाँ पनि तीनवटा डबल क्रुस, 1 2 अनि 3। अनि तीनवटा डबल क्रुस गरिसके पछाडि दुईटा चेन तान्ने यसरी। दुईपल्ट चेन तानिसके पछाडि अब फेरि यही लुपमा फेरि पनि तीनपल्ट डबल क्रुस, 1 2 अनि 3 3। अनि कर्नरको भाग सके पछाडि हामी यो फर्स्टको रोमा यसरी स्लिप not गरिदिन्छौँ साथीहरू। यसरी स्लिप not भनेको चाहिँ यो एकैचोटि तान्नु हो कि धागो। अनि फेरि यही लुपबाट स्टार्ट गर्छौँ हामी यसरी 1 2 अनि 3। अनि फेरि यही लुपमा डबल क्रुस गर्ने दुईपल्ट, 1 अनि 2। अब यसरी नै अब चाहिँ सेम प्याटर्न हो सबैतिर साथीहरू, अघिको जस्तै हो। कर्नरमा पुगेपछि यसरी है दुईटा चेन तान्ने, एउटै लुपमा छवटा डबल क्रुस गर्ने, अनि त्यसपछि यसरी नै जाने हो। अब बेसको भाग चाहिँ तपाईहरुलाई कत्रो बनाउनु मन छ त्यही अनुसारले बनाउने। अब म तपाईहरुलाई पुरै बेसको भाग कत्रो, म चाहिँ अलिकति ठुलो बनाउँछु, सेम प्रोसेस हो अब चाहिँ। अनि अलिकति ठुलो बनाएपछि म तपाईहरुलाई फेरि देखाउँछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ बेसको भाग चाहिँ बनाइसकेको छु। अब म चाहिँ यत्रै बनाउँछु बेस चाहिँ मुनिको, अनि योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ तपाईहरुले। म चाहिँ अब यत्रै बनाउँछु। अब चाहिँ झन् सजिलो छ साथीहरू, अब चाहिँ केही गर्नु पर्दैन, कर्नरमा पनि यो डबल चेन पनि तान्नु पर्दैन। सरासरी सरासरी यस्तो यस्तो यो लुप लुपमा यस्तो यो ग्याप ग्यापमा तिन तिनवटा डबल क्रुस गर्दै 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 जाने हो। अनि यो झोला चाहिँ आफै रेडी हुन्छ साथीहरू। अब चाहिँ झन् सजिलो छ, कर्नर पनि, कर्नरको यो भाग पनि बन्नु पर्दैन, सरासरी ती तिनवटा डबल क्रुस गर्दै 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 जाने हो। अब चाहिँ म तपाईहरुलाई यो डबल क्रुस गर्दै गर्दै सेम प्रोसेस हो। अब चाहिँ म तपाईहरुलाई यहाँदेखि डबल क्रुस गर्दै गर्दै यहाँसम्म यो कर्नरसम्म पुऱ्याइ देखाउँछु। पुऱ्याएर यो चाहिँ सेम हो, यहीँबाट अब हामी स्टार्ट गर्ने हो। यसरी 1 2 3, तिनवटा चेन तान्यौँ। अब यसैमा फेरि डबल क्रुस गरिदिने दुईपल्ट, 1 अनि 2। सेम प्रोसेस हो। अब यहाँ यस्तो यस्तो यो यस्तो यस्तो लुप लुपमा चाहिँ यसरी हामीले डबल क्रुस गर्दै गर्दै जाने। म यहाँनिर पुगेपछि फेरि तपाईहरुलाई देखाउँछु। अब चाहिँ यो उँभोको भाग हुन्छ, यो चाहिँ बेसको भाग भयो। अब यो चाहिँ माथिको भाग बन्नु सुरु गऱ्यौँ। अब साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ यो कर्नरसम्म यहाँदेखि यहाँसम्म आइसकेको छु। अब चाहिँ केही गर्नु पर्दैन साथीहरू, मात्रै डबल क्रुस मात्रै गर्ने हो। यो कर्नरमा आयौँ नि हामी, अब यो कर्नरमा केही नगर्ने, मात्रै तिनपल्ट डबल क्रुस गरिदिने। सेम प्रोसेस हो। अब चाहिँ एकदमै केही गर्नु पर्दैन। 1 भएको छ, 2 अनि 3। अब यो कर्नरमा अघि चाहिँ हामीले यहाँ दुईटा चेन तान्दै फेरि यसैमा डबल क्रुस गरेको थियौँ। अब चाहिँ त्यो पनि गर्नु पर्दैन, यहाँ सिङ्गल मात्रै। अनि त्यसपछि फेरि सरासरी बन्दै जाने, यसरी डबल क्रुस गर्दै जाने तिन तिनवटा, 2 3 1 2 3। अब फेरि अर्को लुपमा यहाँ फेरि तिनपल्ट डबल क्रुस, 1 2 3। अब यो कर्नरमा पनि तिनपल्ट डबल क्रुस गर्ने यो लुपमा, 1 2 3। ए अब चाहिँ यो उँभो ठाडो यो हुन थाल्यो। हेर्नु अब चाहिँ यसरी कोप्रो बन्दैछ। अब यसलाई फेरि केही गर्नु पर्दैन, सरासरी यस्तो यो ग्याप भएको भएकोमा चाहिँ यस्तो यस्तोमा चाहिँ ती तिनवटा डबल क्रुस गर्दै गर्दै जाने साथीहरू। 1 2 3। अब यहाँ फेरि 1 दुई, सरी, दुई अनि तिन। यसरी नै अब चाहिँ केही गर्नु पर्दैन साथीहरू, यसरी नै यो वरिपरि अब चाहिँ सेम प्रोसेस हो, सेम प्याटर्न बन्दै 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 जाने हो। अब कत्रो चाहिन्छ ब्याग तपाईहरूलाई, यता उँभो चाहिँ अब कतिको लामो बनाउनु हुने, ठुलो कतिको बनाउनु हुने, त्यही अनुसारले आफ्नो मनले कत्रो बन्छ त्यत्रै बनाउन सक्नुहुन्छ साथीहरू। अब चाहिँ सेम प्याटर्न हो, यही प्याटर्न दोहोऱ्याएको दोहोऱ्याएकै, यो कर्नरमा पनि बन्नु पर्दैन, सेम यही तिनपल्ट डबल क्रुस गर्दै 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 यसरी नै हाम्रो झोला रेडी हुन्छ। अब चाहिँ म यो चाहिँ यो पुरै कत्रो हुन्छ मलाई, त्यो बनिसके पछाडि फेरि तपाईहरूलाई देखाउँछु। अब चाहिँ मैले चाहिँ लगभग यो बनिसकेको छु ब्यागको बडी पार्ट पनि। अब चाहिँ हामी बन्छौँ यो माथिको भाग, फिनिसिङ भाग। यो पनि एकदमै सजिलो छ साथीहरू। यो चाहिँ तपाईँले कत्रो बनाउने त्यही अनुसारले बन्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अब यहाँबाट स्टार्ट गर्ने हो। यो पनि एकदमै सजिलो छ, सिङ्गल क्रोस गर्ने हो वरिपरि, अरू केही काम छैन। अब म तपाईँहरूलाई सिङ्गल क्रोस फेरि यहाँबाट बनेर देखाउँछु। अब मैले चाहिँ यहाँनिर लिएर जोइन गरिदिइसकेको छु। अब यसलाई चाहिँ सिङ्गल क्रोस बन्दै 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 जाने हो। त्यसको लागि चाहिँ एउटा चेन तान्ने, अनि त्यसपछि लाइन नछोडी सबैमा सिङ्गल क्रोस गर्दै जाने। यसरी वरिपरि कुनै पनि अब चाहिँ चेन नछोड्ने, सबैमा सिङ्गल क्रोस यसरी गर्दै गर्दै जाने, कुनै पनि लुप छोड्नु हुँदैन। अब चाहिँ यसरी यो चाहिँ फिनिसिङको भाग हो साथीहरू। अब यसरी नै वरिपरि बन्दै जाने, यसरी नै देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। अनि अब म तपाईँलाई यो वरिपरि यहाँनिर आइपुगेपछि फेरि देखाउँछु। देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर जोइन गर्ने ठाउँमा आइपुगिसकेको छु। वरिपरि बनेर सिङ्गल क्रोस गरेर अब यहाँनिर चाहिँ हामीले स्लिप not गरिदिनु पर्ने हुन्छ। यो पहिलो रोमा यहाँनिरबाट अब यसरी स्लिप not गरिदिने, अनि त्यसपछि फेरि एउटा चेन तान्ने। एउटा चेन तानिसके पछाडि फेरि हामीले अघिको जस्तै सेम हो, सिङ्गल क्रोस गर्दै गर्दै जाने फेरि यसरी यसरी नै। अब चाहिँ सेम प्रोसेस हो, फेरि सेम प्याटर्नमा तपाईँहरूलाई यो बिट चाहिँ कत्रो बनाउन मन छ त्यही अनुसारले यसरी नै सिङ्गल क्रोस गर्ने वरिपरि। अनि अब कत्रो राख्ने हो तपाईँहरूले यहाँ माथिको फिनिसिङ भाग चाहिँ त्यो अनुसारले बन्नुपर्ने हुन्छ साथीहरू। अनि म यो पुरै बनिसके पछाडि फेरि तपाईँहरूलाई देखाउँछु। अब चाहिँ मैले चाहिँ यो माथिको बिटको भाग चाहिँ यति मात्रै राखेको छु। अनि मैले यहाँ धागो पनि काटिसकेँ। अब यो धागोलाई चाहिँ लुकाउनु पर्ने हुन्छ साथीहरू। यसरी यस्तो गर्ने, तानिदिने उताबाट यसरी, अनि फेरि यताबाट म तान्छु यसरी। जसरी अब यो धागो चाहिँ लुक्छ अब लुकाउने हो, जसरी भए पनि यता गर्ने, फेरि उता गर्ने, अनि यसरी नै लुकाउने हो। यस्तो भयो। चाहिँ अब यहाँनिर म कट गरिदिन्छु। अनि त्यसपछि हाम्रो झोलाको यो बडी पार्ट पनि रेडी हुन्छ। यसलाई चाहिँ मैले लाइटरले यहाँ जलाइदिन्छु, अनि त्यसपछि ठिक हुन्छ। यो चाहिँ अहिले चाहिँ यो उल्टोबाट छ, अब यसलाई सुल्टो बनाएपछि चाहिँ यतापट्टि चाहिँ सुल्टो हुन्छ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई जुइना बनाउन सिकाउँछु। अब चाहिँ साथीहरू म तपाईँलाई यस्तो स्ट्र्याप बनाउन सिकाउन गइरहेको छु, ब्यागको जुइना।
पनि भन्छ यसलाई चाहिँ। अनि अब यो चाहिँ तपाईहरुको अब कतिको लेन्थ हैन, कतिको लामो बोक्ने त्यही अनुसारले बनाउन सक्नुहुन्छ। यो चाहिँ एउटै लामो बनाउनु पर्छ। मेरो चाहिँ यहाँ धागो चुट्टेको थियो, त्यही भएर गाँसेको देखिरहेछ। यो चाहिँ लामो बनाउनु, लामो मतलब तपाईहरुलाई अब कतिको ठिक हुन्छ बोक्नको लागि त्यही अनुसारले बनाउन सक्नुहुन्छ। यो पनि बनाउन एकदमै सजिलो छ साथीहरू। यो चाहिँ मैले बनाइसकेको छु। यसलाई म तपाईहरुलाई सिकाउँछु बनाउन। अब यसको लागि पनि मैले चाहिँ डबल धागो लिएको छु, किनभने मैले ब्याग पनि डबल धागोकै बनाएको छु, त्यही भएर। अब यसलाई चाहिँ चेन तान्नुपर्ने हुन्छ सुरुमा चाहिँ यसरी, अनि फेरि चेन तान्ने यसरी 1 2, दुईटा चेन ताने पछाडि अब यतापट्टिको लुपबाट यो फर्स्ट चेनको एक साइडको लुपबाट चाहिँ यसरी सिङ्गल क्रुस गर्ने यसरी। त्यसपछि फेरि अर्को साइडको लुपबाट फेरि सिङ्गल क्रुस गर्ने यसरी। देखिराखेको छ कि छैन साथीहरू, लाइटले टल्किरहेछ। अनि फेरि यताको साइडबाटको लुपबाट फेरि सिङ्गल क्रुस गर्ने यसरी। अनि फेरि यताको अब चाहिँ साइड साइडको यसरी यसरी साइड साइडको लुपबाट सिङ्गल क्रुस गर्ने यसरी साइड साइडको लुपबाट सिङ्गल क्रुस गर्दै गर्दै जाने। केही अप्ठ्यारो छैन साथीहरू, एकदमै सजिलो छ। अनि तपाईहरुलाई अब कत्रो चाहिन्छ स्ट्र्याप चाहिँ, कतिको लामो बोक्नुहुन्छ ब्याग त्यही अनुसारले बनाउन सक्नुहुन्छ साथीहरू। यसरी नै हो बनाउने चाहिँ, रेडी हुनु यस्तै हो बन्न, यसरी नै बनाउने। अनि लास्टमा पुगेपछि चाहिँ अलिकति यहाँ धागो अलिकति लामो छोडेर कट गरिदिने, अनि त्यसपछि यसलाई यसरी तानिदिने। अनि हाम्रो चाहिँ यो ब्यागको स्ट्र्याप पनि रेडी हुन्छ। अब ब्यागमा कसरी लगाउने भनेर चाहिँ म तपाईहरुलाई सिकाउँछु। यस्तो हुन्छ। अब यस्तो भएपछि चाहिँ हामीले यहाँ साइडबाट लाउनु पर्ने हुन्छ ब्यागको जुइना चाहिँ। अनि यो बिच भागमा यो छ नि हाम्रो यो बेसको भाग, यो बेसको भागलाई चाहिँ बिचमा बनाएर यसरी बिचबाट हामीले यहाँनिरबाट स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। यसको लागि चाहिँ हामी यहाँ बिच भागकोमा चाहिँ दुईवटा छोड्छौँ, यसरी यस्तो यस्तोमा छिराउने हो। अब चाहिँ यो बेसको भागलाई चाहिँ यसरी बिचमा बनाएर मैले चाहिँ यहाँनिर यो दुईवटा लुप छोडेर हैन, दुईवटा यो बिचमा छ नि जुन बिचमा यसो गर्दाखेरि यो बेसको भागको चाहिँ बिचमा जुन पर्छ त्यसलाई चाहिँ यो दुईटा छोडेर म यहाँबाट स्टार्ट गर्छु साथीहरू धागो लाउनु। यसरी धागो यो स्ट्र्याप छिराउने, अनि त्यस पछाडि फेरि अब यहाँ दुईटालाई छोडेपछि यहाँ फेरि लगाउने अर्को साइडबाट यसरी यसरी लगाउने। अनि त्यस पछाडि पाँचवटा म यतापट्टि पाँचवटामा लाउँछु, 1 2 3 4 5। अब यहाँबाट यतापट्टि जुन लगाएको छ नि अघि त्यसलाई यहाँबाट निकालिदिने यसरी यसरी। अनि अब यतापट्टिको साइडमा पनि पाँचवटाबाट निकालिदिने, 1 2 3 4 5। यहाँबाट यतापट्टिको स्ट्र्यापलाई पनि यसरी निकालिदिने, देख्न सक्नुहुन्छ यस्तो हुन्छ। अनि यो चाहिँ यसरी बस्ने हो क्या, यसरी बस्ने हो। अब यसलाई फेरि अब यतापट्टिको कर्नरमा लाने, यतापट्टिको बेसको भागमा पनि त्यस्तै बिचमा गरेर दुईवटा यसरी छान्ने। अब यहाँबाट पाँचवटा यता गर्ने, 1 2 3 4 5, यहाँबाट छिराउने यसरी है।
सजिलो छ साथीहरू। अनि फेरि यतापट्टिकोलाई पनि त्यस्तै गर्ने। यहाँ छ नि अब 1 2 3 4 5 भएको छ, यो दुईटालाई छोडेर अब यतापट्टिको पनि त्यस्तै गर्ने। 1 2 3 4 5, 5बाट चाहिँ भित्रतिर छिराइदिने स्ट्र्यापलाई। अनि 1 2 3 4 5मा फेरि यहाँ बाहिरबाट तान्ने यसरी। अनि यो दुईटालाई छोडेर फेरि भित्रतिर फेरि घुसाउने। अनि त्यसपछि यो दुईटा जुइनाको चाहिँ यहाँनिर धागोहरूलाई चाहिँ मजाले कसिदिने यसरी। त्यसकै लागि मैले अघि यो धागो अलिकति लामो छोट्नुपर्छ भनेको थिएँ साथीहरू। अनि यसलाई चाहिँ मजाले कसिदिने नखुस्कोस् भनेर। यो चाहिँ अब भित्रपट्टि बनाउनु पर्छ क्या साथीहरू, किनभने ब्यागको बाहिरपट्टि भयो भने चाहिँ यो गाँठोहरू देखिन्छ नि त। त्यही भएर अब यसलाई चाहिँ कुरुसले पनि अझै यताउता बनाइदिनु भयो भने चाहिँ सियोले पनि बनाउन सक्नुहुन्छ। यसरी अझै टाइट बनाइदिने। यसरी फेरि यताबाट तान्छु। यसरी टाइट बनाइदिनु भयो भने चाहिँ दह्रो हुन्छ, ब्यागको स्ट्र्याप खुस्किँदैन हैन। अनि यस्तो गरिसके पछाडि यस्तो देखिएको छ। अनि यसलाई फेरि अझै कसिदिउँ। अनि त्यसपछि यसलाई धागोलाई काटिदिने अनि लाइटरले थोरै डढाइदिनु पर्छ। अनि हाम्रो चाहिँ ब्याग रेडी हुन्छ साथीहरू। अब चाहिँ लगभग रेडी नै भइसक्यो हाम्रो ब्याग चाहिँ। फाइनल लुक चाहिँ यस्तो हुन्छ है साथीहरू। अझै यो म फेरि देखाउँछु ल मजाले। हाम्रो फाइनल लुक चाहिँ यस्तो हुन्छ साथीहरू। हेर्नु, अब यहाँनिर किरिङहरू अब लगाउने भयो भने अझै राम्रो देखिन्छ। हाम्रो ब्याग चाहिँ यसरी रेडी भइसकेको छ साथीहरू। यस्तो देखिन्छ, एकदमै सजिलो छ यो ब्याग बनाउन चाहिँ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै यस्तो बाई बाई।